साथीहरू, तपाईँहरूमा आज अहिले फेरि नयाँ नयाँ भिडियो लिएर आएको छु हैन। एकदम तपाईँ हामीलाई काम लाग्ने इन्फर्मेटिभ भिडियो लिएर आएको छु। त्यो भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोला अनि कस्तो लाग्छ जस्तो लाग्छ त्यस्तै कमेन्ट गर्नुहोला साथीहरू। तपाईँहरूले चाहिँ आज एकदम तपाईँको जीवनमा मात्रै होइन, तपाईँको छोरा नाति होइन, लगभग 2-3 पुस्तालाई पुग्ने एकदम कडा हाम्रो स्टोरेज एउटा के भन्ने भण्डार लिएर आउँदैछु होइन। ल साथीहरू, अब यस्तो खतरा होइन, खतरा किसिमको एउटा स्टोरेज भण्डारण लिएर आएको छु, जसमा चाहिँ हामीले फोटो, भिडियो, गीतहरू होइन, विभिन्न त्यस्ता चिजहरू हामीले राख्न सक्छौँ। नमस्कार, म योगराज राई उदयपुरबाट। अनि आशा छ सन्चै हुनुहुन्छ होला। म चाहिँ पूर्ण रूपमा सन्चै छु। अलिक चिसो चिसो छ यो ठाउँतिर होइन, त्यही भएर अलिक ज्याकेट लगाइरहेकै छु। अब जहिले पनि यही ज्याकेट लाउँदो रहेछ भनेर भन्नुहुन्छ होला, यहाँ अलिक तातो छ कि, अनि त्यही भएर यही ज्याकेट लगाइरहेको छु। तपाईँहरूले आज ठिक सुन्नु भएको छ साथी, एकदम ठिक सुन्दै हुनुहुन्छ होइन। मैले चाहिँ आज यस्तो एउटा भण्डारण, त्यो पनि अनलाइन भण्डारण लिएर आएको छु होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि हामीले चाहिँ फोटो खिच्छौँ, भिडियो खिच्छौँ, गीतहरू डाउनलोड गर्छौँ, त्यो चाहिँ अटो, त्यो हामीले एउटा एप छ, त्यो एपमा गएर चाहिँ त्यो चाहिँ अपलोड हुनेछ, जुन चाहिँ कति जिल्ला 1 टिबीको हुनेछ है साथीहरू, 1024 जिबीको हुनेछ। त्यो चाहिँ एकदमै काम लाग्ने, हामीले एकदम काम लाग्ने। हामी फोटो खिच्छौँ होइन, राम्रो राम्रो फोटो खिच्छौँ, त्यो राम्रो मात्र अविस्मरणीय क्षणको लागि, सम्झनाको लागि पनि हामीले फोटो खिचेका हुन्छौँ। त्यस्तै गरी हामी छोटो छोटो भिडियोहरू बनाएका हुन्छौँ, त्यो भिडियो चाहिँ अटोमेटिक गएर त्यो ठाउँमा सेभ हुन्छ है साथीहरू। र त्यो रहेको छ टेराबक्स। सही सुन्दै हुनुहुन्छ साथीहरू, टेराबक्स होइन। अब हामी चाहिँ टेराबक्स कसरी डाउनलोड गर्ने, कहाँबाट डाउनलोड गर्ने, त्यसरी त्यसलाई कसरी एक्टिभेसन गर्ने भन्ने कुरा देखाउन लागिरहेको छु। र त्यसका लागि म तपाईँहरूमा स्क्रिन सेयर गर्न चाहन्छु। यदि मेरो च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने, मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ भने इन्फो वालेम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला, सेयर गर्दै गर्नुहोला साथीहरू। म चाहिँ अब लागेँ स्क्रिन रेकर्डतिर है त। र त्यसका लागि हामी सबैभन्दा पहिला गुगल प्ले स्टोरमा जान्छौँ। गुगल प्ले स्टोरलाई ओपन गरिसकेपछि हामी चाहिँ यहाँनिर टेराबक्स भन्ने छ साथीहरू। यो टेराबक्सलाई चाहिँ हामी फर्स्टकै लिङ्कलाई हामी चाहिँ ट्याप गर्छौँ। अनि यहाँ टेराबक्स क्लाउड स्टोरेज भनेर आइसकेको छ। हामी चाहिँ यसलाई इन्स्टल गर्नुपर्ने हुन्छ साथीहरू। यसलाई केही समय लाग्छ इन्स्टल गर्न। यो चाहिँ लगभग 90 एमबीको रहेको छ। हामी चाहिँ यसलाई चाहिँ पूर्ण रूपमा डाउनलोड गर्ने, पहिला डाउनलोड गर्ने, इन्स्टल गर्ने। इन्स्टल गरिसकेपछि हामीले केही गर्नु पर्दैन, यसलाई सामान्य छोटो एउटा तरिका छ होइन, त्यो चाहिँ फिलअप गरेपछि हामीले चाहिँ एकदम हाम्रो 3-4 पुस्तालाई पुग्ने गरी हामीले चाहिँ स्टोरेज गर्न सक्छौँ। यहाँ डाउनलोड भइसकेको छ। अब हामी यसलाई ओपन गर्छौँ। ओपन गरेँ मैले। ओपन गर्दै गर्दै जाँदाखेरि यहाँनिर के भन्छ, यसले त्यसरी term of the security and privacy भनेर भन्छ। यसलाई चाहिँ हामी एग्री गर्छौँ। एग्री गरिसकेपछि अब फेसबुकबाट खोल्ने कि अब जिमेलबाट खोल्ने, गुगलबाट, हामी चाहिँ गुगलबाट खोल्छौँ साथीहरू। गुगल भनेको अलिक कस्तो भन्दाखेरि हामीलाई चाहिँ काम लाग्छ होइन। ल, मैले चाहिँ यो गुगलबाट गुगल एड गरेँ। तपाईँहरूलाई मैले केही प्राइभेसीको कारणले गर्दाखेरि तपाईँहरूलाई त्यो चाहिँ देखाइरहेको छैन। तपाईँहरूले आफ्नै आफै आउँछ त्यो गुगल, त्यो गुगल आफै आउने बित्तिकै तपाईँहरूले त्यसलाई एड गर्नुहोला साथीहरू। अनि यहाँ तल रहेको छ, यसलाई चाहिँ के भन्छ, अटोमेटिक फोटो ब्याकअप भन्छ, अटोमेटिक भिडियो ब्याकअप। यसलाई चाहिँ हामीले इनेबल जस्तो छ त्यस्तै छोडिदिनु पर्ने हुन्छ। अनि त्यसपछि क्वालिटी भनेको छ, प्रिमियम क्वालिटीहरू भनेको छ होइन। यसलाई चाहिँ हामीले केही नगरौँ, यसलाई चाहिँ हामीले चाहिँ पेड गर्नुपर्छ। यसलाई हामी चाहिँ जस्तो छ त्यस्तै छोडिदिउँ। अनि त्यसपछि तल कम्प्लिट गरिदिउँ साथीहरू। अनि यसलाई एलाउ गरिदिउँ। Access to the manager file भन्छ, यसलाई इनेबल गरिदिउँ। हामी थोरै ब्याक जाउँ साथीहरू। एड आएको छ, यसलाई स्किप गरौँ। ल साथीहरू, हामीले चाहिँ अब हाम्रो चाहिँ यो तयार भइसकेको छ। टेराबक्स नोटिफिकेसन एलो गरिदिउँ। यो चाहिँ नोटिफिकेसन आउँदाखेरि हामीले चाहिँ के गर्ने भन्दाखेरि नोटिफिकेसनहरू आउँछ हैन, त्यो अवस्थामा हामीले यसलाई चाहिँ हेर्न सक्छौँ। अब हाम्रो फोटो यहाँनिर हुन्छ। अनि त्यसपछिबाट अहिले चाहिँ अपडेट भएको छैन, किनभने मैले भर्खरै अब अपडेट हुन थाल्यो, यस्टरडे हिजोको फोटो आइरहेको छ हैन। अनि भिडियो हामीसँग कुनै भिडियो छ है, यहाँ भिडियो थोरै रहेछ। ल यसरी साथीहरू अब हामीले पनि यहाँनिर चाहिँ अपडेट भइरहेको छ, माथि देखाइरहेको छ, यहाँनिर 16 भनेर देखाइरहेको छ हैन। यो चाहिँ अटो अपडेट भइरहेको छ, अटो अपडेट हुँदै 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 जाने हो चाहिँ हैन। ल साथीहरू तपाईँहरूले पनि यही तरिकाले आफ्नो भिडियो फोटोलाई चाहिँ पुस्तौँ पुस्तासम्म राखिरहन के गर्ने भन्ने कुरा तपाईँहरूले सिकिसक्नु भएको छ। त्यसैले तपाईँहरू पनि गुगल क्रोममा अथवा तपाईँहरू चाहिँ प्ले स्टोरमा जानुहोस्, टेराबक्स डाउनलोड गर्नुहोस्, इन्स्टल हुन्छ, इन्स्टल गर्नुहोस् त्यसलाई। अनि त्यसपछि त्यहाँनिर चाहिँ तपाईँहरूले मात्रै कि त फेसबुक आइडी कि त गुगल आइडी हाल्नुहोस्। त्यति गर्ने बित्तिकै तपाईँहरूको स्टोरेज रेडी भयो। त्यो 15 जिबी हो र हामीसँग चाहिँ गुगलको ड्राइभमा चाहिँ 15 जिबी मात्रै हुन्छ हैन। त्यो चाहिँ बेला बेला फुल भइरहन्छ। मेरो चाहिँ दुई तिनवटा फुल भएको छ। त्यसमा अहिले चाहिँ मैले टेराबक्स डाउनलोड गरेको छु। टेराबक्स डाउनलोड गरेपछि म ढुक्क आनन्द छु है, खुसी। मैले जति पनि सर्ट भिडियो गरेको हुन्छु अनि फोटो खिचेको हुन्छ, हामीलाई भिडियोको मतलब भएन कि साथीहरू। सबैभन्दा हाम्रो इम्पोर्टेन्ट भनेको चाहिँ हाम्रो अविस्मरणीय क्षण भनेको चाहिँ हाम्रो फोटो, र त्यो फोटोलाई हामीले कसरी सुरक्षित गर्ने भनेर यहाँ पूर्ण रूपमा हामीले जानकारी लिइसकेका छौँ। आजको भिडियो हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गरिदिनु होला, भिडियो मन पऱ्यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ इन्फो वालेम युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला भन्दै अर्को भिडियो फेरि भेटौँला। Okay, good night, love you all.